हजुर, अनि सहयोग गरेर त यत्रो सेनापति ल्याइदियो त तपाईँलाई। योभन्दा ठुलो सहयोग चाहिँ के अब अर्को यो आयो भने सकियो तपाईँको।
हो गाइस, आज चाहिँ यहाँ हुन्छ धारातिर धारा पखालेको अरे।
सुनेको थियो भाइ त त्यो साबुनै छ। लु त लु, आउनु त। कहाँ पखाल्यो तपाईँले त्यस्तो साबुन त?
टक्क पखालेको अरे।
लामो कपाललाई हो।
जे होस्, यो पानी चाहिँ मिठो रहेछ। यो पानी पिउँदा त यति आनन्द आउँछ भने जीवनको पानीले यो पानी पिउँदा त यति आनन्द आउँछ भने जीवनको पानीले पिउँदा त कति आनन्द आउँदो होला है।
महँगो झन्। महँगो झन्।
एकचोटि पिएर हेरौँ फेरि।
ओ साबुनसँगै।
साबुन त
ल जा, गरी गरी जा।
ल, दिदीको त्यहाँ लुगा पखाल्नेमा ठिक्कै फालिदिनु भयो।
तपाईँ कपाल पखाल्नु ल। अब पखाल्नु भाइ, कपाल पखाल्नु।
आमामामाम। दिदी, बहिनी, अङ्कल, आन्टी, बोजू, बाजे, नाता नातिनी सबैजनालाई अब आजदेखि स्याम्पूहरू चलाएपछि ढोक्रोमा चट्ट राख्नुहोस्, सफा गर्नुहोस्। हामी आफ्नै जिउ मात्र सफा होइन, टोल पनि सफा राखौँ भनेर हामी आजदेखि यो अभियानमा चलौँ न त, होइन? होइन अङ्कल? एकदम।
डस्टबिन त राखेर चाहिँ राख्नु चाहिँ।
त्यो डस्टबिन के काम हो? त्यो भोलि त रहेछ नि।
यत्तिको चाहिँ हुनु पऱ्यो नि।
सफा राखौँ, स्वच्छ बनाऊँ, लामखुट्टेदेखि जोगाएर बसौँ।
एक घटी मात्र भए पो यो सारेर बटुलेर पोका पारेर लाने त।
डेङ्गु रोग लाग्छ। तपाईँ हामी सबैजना मिलेर टोल सफा गरौँ। हरियो वन नेपालको धन भन्ने नारालाई शिर झुक्न नदिउँ क्या अब, होइन?
ए भएको।
हुन्छ। कुन वडा नम्बरमा पर्छ यो? कति नम्बर वडामा?
4 नम्बर होला। 4।
त्यो वडा अध्यक्षलाई अलिकति गर्नु पऱ्यो क्या, अलिक सूचना निकाल्न लाउनु पऱ्यो क्या।
कति गरे गऱ्यो भाइ।
भाडा वरिपरि सफा राख्नुहोस्।
कति पढ्न पनि पढ्यो, कति।
अब सुरुमा चाहिँ तपाईँ हामीबाटै सुरु गर्नुपर्छ, हाम्रै परिवारबाट सुरु गर्नुपर्छ, अनि टोलबाट सुरु गर्नुपर्छ, अनि समाजबाट सुरु गर्नुपर्छ।
4।
अनि पो बल्ल त्यो फलानाले गरेन, फलानाले गरेन भन्दा पनि गुड। अनि तपाईँहरू चाहिँ फाल्दै गर्नुहोस्, म पाउनमा आइरहन्छु।
यस्तो मान्छेहरू गाउँहरू सबै हुन्छ त, हामी त दुखी भइसकेको फाल्दा फाल्दा।
यति सुन्दर धारा छ, तर फोहोर चाहिँ मजाले फाल्नु भएको रहेछ। अब यो फोहोरलाई चाहिँ ठुलो धोक्रो छ भने चाहिँ म उठाएर लान्थेँ कि, मलाई पनि भेटेन। अनि दिदीले बल्ल अर्को धोक्रो दिएर मात्र हो। अब सबैजना मिलेर धारा सफा गर्नुपर्छ। जो सफा गरेपछि अलिकति चट्ट देखियो। अब अघि त नि है भाइले पनि मलाई सहायता गर्नुभयो फोहोर टिप्नलाई, त्यो भाइले पनि सहायता गर्नुभयो मलाई। त्यहाँ त्यत्रो फोहोर जम्मा गरेर यहाँ आमामामा, अहिले चाहिँ क्लियर देखिरहेछ। यस्तो दामी धारा छ, धारा सुन्दर छ, वरिपरि लास्टै फोहोर यार, के हो आमा? अझ अर्को ठुलो धोक्रो छ छैन? यो फोहोरहरू जम्मा गरेर हालिदिने भनेको क्या, 10 रुपियाँ जाने खालको किनेर ढ्याप्पै हालिदिउँ भनेको त। यता कता छिमेकीहरूसँग धोक्रो माग्नु पो जानु पऱ्यो म त। धोक्रो चाहिँ भेटेन यार, धोक्रो छैन। अब त्यो फोहोरलाई के गर्ने होला? व्यवस्थापन चाहिँ गर्नु पऱ्यो नि यार। यो के हो यो? अलिकति
कस्तो
चिटिक्क देख्यो नि त अब त धारा चट्ट, त्यो दामी धारा छ तर वरिपरि चाहिँ आमामामा। हेट। भाइ एउटा ठुलो धोक्रो किनेर ल्याउँछस्? ऊ त्यहाँ दोकानमा गएर एउटा धोक्रो किनेर ल्याउ त भाइ। हो 10 रुपियाँ तिरेर ल्याउनु। अनि यो फोहोर त कहाँ यसो राखेर त हुँदैन त। आमामामा, तुट ढोक्रोमा हालेर फोहोर लिने गाडीहरू आउँदाखेरि यहाँकै मान्छेले हालिदिनुपर्छ, यहाँकै टोलको बासिन्दाले। देखिहालेर मैले टिप दिएको मात्र हो। अझै यता रहेछ, हेर्नुहोस् तपाईँको। आमामामा, यो
यही पानी हालिदिनु भने तपाईँ।
घरमा मात्रै सफा गरेर त नहुने रहेछ। कत्रो यस्तो यत्रो थुपार्छ त अनि कहाँ हुन्छ त यो त अनि। जस आशिका तामाङ दिदीले त्यो गरेको देखेर चाहिँ मलाई पनि यस्तो जोस चल्यो कि गरौँ गरौँ। ओ हाम्रो दिदीले धोक्रो दिनुभयो, धेरै धेरै धन्यवाद,
आलु राखेको फोहोर छ।
धन्यवाद। ठिक छ, फोहोर हाल्नलाई फोहोरै ठिक छ दिदी। हो यो हाम्रो दिदीले समाजसेवी, हाम्रो दिदी पनि सहमति हुनुहुन्छ यो फोहोर टिप्नमा। भयो त साथी गर्नु आउनुहोस् त, आउनु तपाईँ खाली छ, थप्नु ल भाइ। आमामामामा, के हो यो, यो के हो यो हुट। आशिका तामाङ दिदीलाई धेरै धेरै धन्यवाद। यो अभियान तपाईँ जस्तो समाजसेवी महिलाले गर्दाखेरि मैले पनि यो हेर हेर अब यो जस आज यो धारा वरिपरि सफा गर्ने सेवा गर्ने मौका पाएँ, धेरै खुसी छु। अनि आमालाई खुसी छ कि छैन यो वरिपरि सफा गरेको? खुसी हुनुहुन्छ? ल सबैजना खुसी हुनुपर्छ। हाम्रो अङ्कल खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम एकदम। तपाईँले थाकेको छु भन्दा चाहिँ अलिकति मलाई पनि अलि कस्तो कस्तो लाग्यो है, किनकि
हजुर एकचोटि भनिदिनु न त्यो।
सृष्टिकर्ताले भन्नुहुन्छ थाकेका र बोझले दबिएका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु।
म कहाँ आऊ ए थाकेका र बोझले दबेकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आशिष दिउन् है आमा। खुसी हुनुपर्छ, हामी नेपाली हो, खुसी हुनुपर्छ। तर हामी यतिमा पनि खुसी हुन सिक्नुपर्छ। तर जे होस् यो जीवनको पानी जस्तै योहन्ना 4 तिर जे होस् यो चाहिँ फोहोर आएको बेला तपाईँहरूले गाडीमा एक दुईजनाले यहाँबाट कसले बोक्न सक्छ, गाडीमा चढाइदिनुहोस्।
अब अहिले गाडी आएको भए म हालिदिन्थेँ, गाडी साडी आउँदैन। अब यो टोलको फेरि नीति नियम के छ, कहिले आउँछ। हाम्रो टोलतिर चाहिँ हरेक महिना आउँछ फोहोर उठाउने मान्छे। यो हाम्रो धारा हो, पिउने पानी हो, सफा राख्नुपर्छ। तपाईँ हामी सबैजनाको कर्तव्य हो। यता भाइले पनि धेरै सहायता गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो उताको दिदीले दुईवटा धोक्रो सहायता गर्नुभएको छ। अनि मैले एकै मुष्टमा हालिदिएको छु। अघि त्यो छरपष्ट थियो है। अनि यता अङ्कलले पनि धेरै मलाई सहायता गर्नुभयो, सल्लाह सुझाव दिनुभयो। भाइ एकदमै राम्रो हो, फोहोर सरसफाइ अरू कसैले गर्दैन। यहाँ थाकिसकेँ यहाँनिर धेरै भन्दा भन्दा भनेर चाहिँ दाइले भन्नुभएको छ।
यस्तो मारिदिनु कि कतुवा सब
Thank you so much. धन्यवाद सबैजनालाई। पानीको सुविधा भए चाहिँ भाइले बुलेट पनि धोइदिने अरे नि त फेरि। चिटिक्क धुने भरे भरे चलाउने चाहिँ मै हो। पानी थप भाइ, अब यसो जाउँ घरमालाई। च्याम्पूको खोलाहरू चाहिँ ऊ तल हालिदिनुहोस् ल। अब यहाँ चाहिँ धारा जथाभावी फोहोर नफाला भनेर लेखेको रहेछ, तर यो फोहोर गर्नेहरूले चाहिँ यो बोर्ड नदेखेको हो कि जस्तो लाग्यो मलाई। अब चाहिँ हामी जो कोहीले फोहोर देख्यो कि हालिहालौँ तल डस्टबिनमा। धारा एकदम सफा भयो नि त अब। आमामामामा, कोहीलाई लुगा धुन पाएको छैन, कोही चाहिँ बुलेट बाइकै लिएर धुन थालेछ त न। फाइनली गाइस, हामी चाहिँ नुहाइसक्यौँ अनि अब घर जानुपर्छ। सुकिहाल्छ एकछिनमा। त्यो मोबिल हालेको होइन अस्ति? स्टार्ट। धारा चाहिँ प्रशस्त रहेछ पानी, तर त्यहाँ फोहोर देखेर हो आमामामा। त्यस फोहोरलाई व्यवस्थापन गरेर चाहिँ राख्यो। चल न चल अब।
पानी बोक्या छ। यो साइकल के भयो खासै त्यो अस्तिको नुहाएर जाँदैछौँ। यता पानी बोकेको छ दाइले।
सिट त के हो, तल तल भाँसिन्छ त।
अघि तपाईँले के गर्नु लाग्यो त्यहाँ भङभङ भुङभुङ गराउनु लाग्यो।
वेट त म 50 केजीमा।
लग्यो बिस्तारै, लग्यो, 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 लग्यो।
त्यो यस्तो मिस्त्री कहीँ पाउँदैन, मार्केट बढाइदिन्छु। कहाँबाट लाउनु भयो तपाईँहरूले? भत्काउँदै लाउँदै भत्काउँदै लाउँदै भन्ने मिस्त्री चाहिँ।
यहाँ सुन्नु न एउटा कुरा, यहाँ कस्तो तपाईँ हेर्नुहोस्।
म खोज्छु पेमेन्ट ल खत। यो थोकोमाको ल कस्तो ल। नुहाएर आएको मान्छे त्यस्तो नगर्न।
मलाई चाहिँ किन लगाएको त?
चिया त दिमा चिया लगे छु त।
अब अहिले पक्न यताबाट लाउँदै यो
अनि मलाई चाहिँ किन छरेको?
तपाईँहरू धेरै हल्ला गरेको यहाँ काम भएको छैन।
चप्पलहरू चाहिँ यहाँ त्यो
यस्तो चाहिँ खतरा हुन्छ नि फेरि।
सेट चाहिँ पछि सेट चाहिँ अब सम्झिने।
कति 40-50को डिग्रीमा घाम लाग्नु पनि यहाँ मात्रै।
त्यो साँच्चै भन्नुपर्दाखेरि मैले यस्तो हिलोको गारा लागेको चाहिँ मैले अहिले है देखेको।
सबभन्दा राम्रो यो हो नि दह्रो।
अब हाम्रो वाङदेन भाइलाई म प्रत्यक्ष देखाउँछु। यसले गर्दा यो रोकेको अरे अब यसले गर्दा। आम्मामामामा।
तपाईँहरू
अब ल, अब
ठट्टा नगर्नु न, घि काम गर्ने बेला।
ठट्टा गरेको होइन भाइ, आम्बो।
सुक्खा भएन नि, यिनीहरू सुक्खा भएन नि त।
ल, ल, तँलाई चाहिँ नि क्षमा, क्षमा रहेछ।
के गर्नु खिचेर त्यो भर्न त्यो भर त त्यहाँबाट
तेरिको त साँच्चै यसो गरौँ, जो के गर्ने निकाल्ने न। अब त्यो मेरो चप्पल खोलिदिनु न, ऊ त्यो तोक्चीले खोलिदिनु त।
कामै छैन कि त्यहाँ हाल्दै।
टोक्सीले पाउँदैन।
ल यसले चाहिँ यहाँ धिक रुम्ने ये त
त्यसले यसो हो क्या, त्यसले पनि पाउँदैन।
त्यहाँनिर होइन, अलिक तल फ्यालेको छु मैले, अलिक तल राखेँ। वाङ्दैन भएको थियो।
हावा कुरो न त्यो
त्यहाँ माछा पालन गरिदिँदा पनि हुने रहेछ पछि।
माछा चाहिँ होइन, धान चाहिँ दामी हुने रहेछ है यहाँ।
केपीवाला उधर
हाम्रो भाइले चाहिँ यहाँ लोकल पाएको
बोरा लिएन हौ, बोरा लिएन भाइ।
ल बोरा ल्या तपाईँ
भाइले चाहिँ लोकल
छ्या 3-4वटा बोरा त
पाएको हुँदैछ।
कालो पा
काठमाडौँमा पाक पाउँछ।
यहाँको
खेराङ्गी ताम्दे, खेराङ्गी ताम्दे ठिक डिङ्डिनो है।
सफा गरेर भने पानी चाहिँ अस्ति बग्दै जानु।
त्यो काम गर्नुभन्दा त मलाई चाहिँ आइडिया दिनु चाहिँ ठुलो जस्तो लाग्छ कि।
त्यो चाहिँ हाम्रो भाषामै छ नि त, के अरे अराउने गर्ने भन्दा अराउने
अराउने ठुलो। काम गर्ने ठाउँमा चाहिँ जर्सी जति सब लगाएर, जर्सी जति सब काम गर्ने ठाउँमा बुट पनि लिएर आउनु नि, बुट लगाएर आउनु नि। त्यो समाजसेवी चाहिँ छ हौ केटाहरू।
कसले
कस्तो हुँदैन पनि।
भाइ
केटाहरूले मेरो चप्पल हराएर एउटा यार। खोज न, हात लगाएर खोज त, हात लगाएर यसरी खोज्नु पर्छ होला नि। कहाँ छ? ए यो, ए होइन रहेछ,
त्यहाँ छैन हौ यो, त्यहाँ फाल्ने यहाँ रहेछ, अर्को त माथि रहेछ।
मैले यहाँनिर फ्यालेँ क्या। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, गरिदिउँला बरु जम्मै। खोइ हावा त्यो अघिको
यो
हावा कुरो नहुँदा, हावा हावा कुरो नहुँदा, हावा कुरो नहुँदा, हावा कुरो नहुँदा।
ए खोज्दैन के
त्यो बिचरा छ
मलाई हावा कुरो गरेको मन पर्दैन फेरि। ल छिटो गर्नु त, छिटो छिटो।
त्यो निकाल्नु न त्यो
के यतिले चाहिँ यो यिनीहरू सपोर्ट गर्ला।
राङ्गे खाङ पनि माङ्स आयो। ओ माथि ओ जो आफ्नो ठोक्छ ठिक छ, तल माथि
सर वाङ्दा त्यो त हुँदै हुँदैन।
यहाँ अलिकति सुक्खा माटो भने यहाँ त्यसो भइहाल्थ्यो, यहाँ चाहिँ अलिक कमजोर भयो
होइन, पुरानो बोरा खोज्नुपर्छ त्यो।
त्यो। अब त्यो अब यसलाई चाहिँ त्यो सुक्खा यस्तो
के गरेको थियो?
ए अब माथि
अहिले भाइ साथी बनाउँछ, अब फेरि साग बिग्रिन्छ है।
सागसँग त
आमामामामा, ल गाडा लाउनको लागि हिलो।
त्यो रगती से पनि हाल्नु त
यसको सपोर्ट हुन्छ होला नि।
त्यो मुनिको चाहिँ निकालिदिनु न।
कहाँ यो?
हो त्यो
ओ आमामामामामामामामा,
छिराउनु त
कडा कडा कडा। म चाहिँ चप्पल खोज्नु जान्छु हेर, साँच्ची हेर। हेर हेर हेर। आशा पिन्छु त आज त हाँसेर टारेर काम तेरेको।
सिधै 50 डिग्री डाइरेक्ट हेर्दा
यस्तो सुलसी नै धेम्बला चाहँदा दुख्छु। ल चप्पल खोज्दा हो त भाइ, एउटा चप्पल हराइदिएर क्या अब। यस्तो छ क्या अब, यस्तो छ, यस्तो छ हो।
कहाँ यस्तोमा पाउँछ तपाईँले कहाँ राख्नुपर्छ?
त्यहाँनिर खोज्दा म अघि आशा पिन्जुले त्यतै दिएको कहाँ।
त्यो भित्र त छिर्दैन हौ चप्पल।
अब यो
सोध्दैन।
अनि चप्पल हराएर यहाँ बिजोक बनिया।